Hello, good evening to all. आज चाहिँ मैले यो पर्सेन्टेजको क्वेसनहरू लिएर आएको छु र मैले आजको भिडियोमा यो पर्सेन्टेजबाट लोकसेवाको इक्जाममा सोध्न सक्ने एकदम धेरै इम्पोर्टेन्ट क्वेसन, चारवटा क्वेसनहरू लिएर आएको छु र आजको भिडियोमा म यो चारवटा क्वेसन्सहरूको सोलुसन गर्ने प्रयास गर्छु। ल, आजको हाम्रो यो फर्स्ट पर्सेन्टेजको क्वेसन रहेको छ। ए को स्यालेरी बी को स्यालेरी भन्दा 30% धेरै छ अरे है। अनि क्वेसनले के भन्यो, by what percentage is B's salary less than A को स्यालेरी भनेको छ है। अब हामीले यसमा कसरी गर्ने भन्दाखेरि अब ए को स्यालेरीलाई हामीले कति मान्ने, ए को स्यालेरी बी को स्यालेरी। अब हामीले क्वेसनले के भनेको छ, ए को स्यालेरी बी को स्यालेरी भन्दा 30% बढी छ। सपोज बी को स्यालेरीलाई हामीले 100 एज्युम गऱ्यौँ भने ए को स्यालेरी कति हुन्छ, 30% बढी भनेपछि कति हुन्छ, 130 हुन्छ है। ए को स्यालेरी कति हुन्छ, 130 हुन्छ। अब हामीले प्रश्नले के भनेको छ, बी को स्यालेरी ए को कम्पेरिजनमा कति पर्सेन्ट थोरै हुन्छ भनेको छ। अब यो दुईटाको डिफ्रेन्स कति भयो, 30 भयो। बी को स्यालेरी 30ले कम छ। अब कति पर्सेन्टेज निकाल्न पर्यो भने हामीले के गर्छौँ त, 30 upon 130 multiply 100 multiply के गर्छौँ, 100 गर्छौँ। यसो गर्दा हाम्रो भ्यालु आउँछ 23.07, 23.07। हामीले यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कम चाहिँ जहिले पनि धेरैमा हुन्छ। हामीले कम प्रतिशत निकाल्नु पर्यो भने हामीले डिनोमिनेटरमा धेरै राख्छौँ र हामीले धेरै निकाल्नु पर्यो भने डिनोमिनेटरमा थोरै राख्छौँ। यो प्रश्नमा हामीले बीको स्यालेरी ए को भन्दा कति थोरै छ भनेको छ, त्यही भएर हामीले डिनोमिनेटरमा धेरै 130 राख्यौँ। ल, यो चाहिँ आजको दोस्रो क्वेसन हो। यसमा के भनेको छ, एउटा नम्बरलाई सुरुमा 10%ले इन्क्रिज गरेको छ, 10%ले इन्क्रिज गरिसकेपछि फेरि 30%ले इन्क्रिज गरेको छ। What is the total percentage increase? यसो गर्दाखेरि एकपटक 10% र अर्को पटक 30% इन्क्रिज गर्दाखेरि टोटलमा कति प्रतिशत इन्क्रिज हुन्छ भनेर सोधेको छ। अब यसलाई हामीले सुरुको एउटा सङ्ख्यालाई एक्स मानेर सुरुमा चाहिँ x plus 10% of x गरेर गर्न पनि सक्छौँ यसरी। तर यसरी गर्दाखेरि हामीलाई झन्झट हुने भएकोले यसको लागि एउटा सिधै फर्मुला छ। यस्तो इन्क्रिजवाला केस आयो भने हामीले यसमा के गर्ने भन्दाखेरि A plus A plus B plus AB by 100 गर्ने, A plus B plus AB by के गर्ने, 100 गर्ने। अब ए भनेको यसमा के हुन्छ, ए भनेको हाम्रो सुरुमा कति इन्क्रिज भएको थियो, 10%। ए भनेको 10%, ए भनेको हाम्रो 10% प्लस बी भनेको कति पर्सेन्ट भनेको छ, 30% भनेको छ। 30% plus AB by 30 भनेको 3000 by sorry AB by 100 भनेको कति हुन्छ, 300 बाई 100 हुन्छ, that means 3। भनेपछि हाम्रो एज अ होलमा कति पर्सेन्ट इन्क्रिज भयो, 10 प्लस 30 प्लस 3 भनेको 43%। 43% is our final answer. यो चाहिँ हाम्रो थर्ड क्वेसन आजको। यसमा के भनेको छ, in a rectangle if both the length and breadth are increase by 10% is by what percent does the area increase भनेको छ। सुरुमा हामीले यसलाई के भनौँ भन्दाखेरि एउटा रेक्टेङ्गल बनाऊँ। हामीले चित्रमा देख्न सक्छौँ यो एउटा रेक्टेङ्गल हो, अलि नराम्रो भयो। यसको लेन्थलाई हामीले के मानौँ, सुरुमा एक्स मानौँ। यसको ब्रेथलाई हामीले के मानौँ, वाइ मानौँ है। अब क्वेसनले के भनेको छ भन्दाखेरि यसको 10% बढाउने, लेन्थ पनि 10% बढाउने, ब्रेथ पनि 10% बढाउने। यसो गर्दाखेरि यसको एरिया भनेको टोटल एरिया भनेको एक्स इन्टु वाइमा एज अ होलमा कति पर्सेन्ट इन्क्रिज हुन्छ भनेको छ। ल, हामीले यसमा एज्युम गरौँ, सुरुमा यसको लेन्थ, रेक्टेङ्गलको लेन्थ सुरुमा हामीले के मानौँ, 100 मानौँ, 100, 100। र हामीले यसको बी ब्रेथ पनि कति मानौँ, 100 मानौँ, 100 मानौँ। यो दुईवटा गर्दाखेरि यसको एरिया कति हुन्छ, एल इन्टु बी गर्दाखेरि 1 0 0 0 0 हुन्छ। हाम्रो इनिसियल एरिया कति छ, हाम्रो ए वान भनेको हाम्रो ए वानलाई इनिसियल, हामीले दुइटै लेन्थ र ब्रेथ 10% इन्क्रिज गर्नु अघि यसको एरिया छ 10,000।
अब हामीले प्रश्नले के भनेको छ, एल पनि 10%ले इन्क्रिज गर्ने, बी पनि 10%ले इन्क्रिज गर्ने। हामीले लेन्थलाई 10%ले इन्क्रिज गर्दाखेरि कति हुन्छ? 110 हुन्छ हो। सिमिलरली ब्रेथलाई पनि हामीले 10% इन्क्रिज गर्दाखेरि 110 हुन्छ। अब हाम्रो नयाँ एरिया के हुन्छ त? A2 भनेको कति हुन्छ? हाम्रो नयाँ एरिया A2 भनेको 110 मल्टिप्लाई 110 हुन्छ। That means 12100, 12100। हाम्रो यो सुरुको एरिया 10,000 छ र हाम्रो 10% इन्क्रिज गरिसकेपछि रेक्टेङ्गलको एरिया कति छ? 12,100 छ। अब हामीले के सोधेको छ, कति पर्सेन्टले इन्क्रिज हुन्छ भनेको छ। अब यो 10,000 र 12,100को डिफ्रेन्स कति हुन्छ? मैले यता गर्छु, 2100 हुन्छ। कति हुन्छ? 2100 हुन्छ, 2100 हुन्छ। अब कति पर्सेन्टले बढ्छ भनेको छ, बढ्ने भनेको जहिले पनि थोरैमा बढ्छ, त्यही भएर 10,000, 10,000 यो कति भयो? 10,000 भयो, इन्टु 100 भयो, इन्टु कति भयो? इन्टु 100 भयो। हामीले यसरी चाहिँ नयाँ बढेको एरिया निकाल्न सकिन्छ। यो गर्दाखेरि हाम्रो के हुन्छ, यसमा चारवटा जिरो, सरी यसमा दुईवटा जिरो, दुईवटा जिरो, सबै जिरो कटेर 21%ले बढ्छ। यसको एन्सर कति आउँछ? 21% हुन्छ है। ल, यो प्रश्न चाहिँ आजको हाम्रो चौथो अर्थात् अन्तिम प्रश्न हो। यसमा भनेको छ एउटा विद्यालयमा 40% of students are present, 40% विद्यार्थीहरू उपस्थिति छन्, 240 जना अनुपस्थिति छन्। त्यसो हो भने what is the total number of students in the school है। हामीले टोटल स्कुलमा कतिजना स्टुडेन्ट छन् त्यो पत्ता लगाउनु पर्छ। मैले यसमा सुरुमा के गर्छु भन्दाखेरि टोटल स्टुडेन्ट मैले यसलाई के मानिदिन्छु, एक्स मानिदिन्छु है। यो चाहिँ हाम्रो टोटल स्टुडेन्ट हो। टोटल स्टुडेन्ट भनेको कति माने मैले, एक्स माने। अब के भनेछ प्रश्नले, 40% स्टुडेन्ट्स प्रेजेन्ट भनेको छ। हाम्रो प्रेजेन्ट स्टुडेन्ट कति छ, स्कुलमा आएका 40% छ। अब स्कुलमा 40% आएका छन् भने अब स्कुलमा नआएका कति छन्, 60% छन्। एब्सेन्ट स्टुडेन्ट कति छन्, 16% छन् है। यस एब्सेन्ट भनेको 60% हुन्छ, 60% हुन्छ, किनभने total number of student 100 मान्नुपर्ने हुन्छ हामीले है। 100मा चाहिँ 40% प्रेजेन्ट छन् भने एब्सेन्ट 60% हुन्छ। अब क्वेसनले के भनेछ, एब्सेन्ट भएका स्टुडेन्टहरूलाई नम्बरमा दिएको छ। अब हाम्रो टोटल स्टुडेन्ट भनेको एक्स हो है। अब एक्सको 60% भनेको कति हुन्छ त, 240 हुन्छ। भनेको एक्सको 60% भनेको x multiply 60 by 100 equals to कति भयो, x into 60 by 100 equals to कति भयो हाम्रो, 240 भयो, 240 भयो। यसो गर्दाखेरि कति हुन्छ, एक्सको भ्यालु 400 आउँछ। एक्सको भ्यालु कति आउँछ, 400 आउँछ। भनेपछि हाम्रो टोटल स्टुडेन्ट कति रहेछन् त, 400 रहेछन्।